नेपालका विभिन्न राजाहरूको शासनकाल विषय सन्दर्भमा आज हामी एउटा भिडियो लिएर यहाँमा उपस्थित भइसकेका छौँ। यहाँहरू सबैलाई सादर नमस्ते। सर्वप्रथम गोपाल वंशी राजाहरूको शासनकाललाई जोड्न चाहन्छु। नेपालका प्रारम्भिक राजाहरू नै गोपाल वंशी हुन्। गोपाल अथवा गाई पालन गर्ने समूह। काठमाडौँको फोहोर पानी त्यहाँबाट बाहिर गइसकेपछि बिस्तारै त्यहाँ निप जातिहरू आकर्षित भएका थिए। निप जातिहरू गोपाल वंशीय थिए। उनीहरू गाई पाल्न पेसा गर्दथे। उनीहरू दक्षिणबाट आएका थिए र त्यहाँका नाग जातिहरूलाई उनीहरूले पराजित गरेका थिए र आफ्नो राज्य स्थापना गरेका थिए। वंशावलीहरूको अध्ययन हेऱ्यो भने राइट वंशावलीले 521 वर्ष र किलपेट्रिक वंशावलीले 491 वर्षसम्म चाहिँ 8जना गोपाल वंशीहरूले चाहिँ नेपालमा शासन गरे भन्ने कुराहरू चाहिँ विभिन्न दस्तावेजहरूमा उल्लेख गरेको पाइन्छ। उनीहरूलाई किन आखिर नेपाल बन्यो त भन्ने प्रसङ्ग पनि जोडिएको छ। नेपाललाई चाहिँ ने भन्ने ऋषिले चाहिँ तपस्या गरेको स्थान थियो, त्यस कारणले चाहिँ यसलाई नेपाल भनिएको हो, नेले पालेको ठाउँ भन्ने अर्थ पनि रहेको छ। पहिलो राजा चाहिँ भूमिगुप्त र अन्तिम गुप्त चाहिँ जितगुप्त अन्तिम, भूमिगुप्त पहिलो देखियो। अनि महिषपाल वंशीय राजाहरूको बारेमा थोरै चर्चा गरौँ हामीले। गोपाल वंशीय अन्तिम राजा जितगुप्तलाई बरसिंह भन्ने महिषपाली वंश राजाले पराजित गरेका थिए। महिषपाल भन्नुको अर्थ भैँसी पाल्ने समूह, यो गाई पाल्ने समूह थियो, अब यो भैँसी पाल्ने समूह भयो। 3जना आभिर वंशीय, यो महिषपालीहरूलाई चाहिँ आभिर वंश पनि भन्ने गर्छ। 3जना महिषपाल वंशका राजाहरूले करिब 161 वर्ष शासन गरेको इतिहास छ। बरसिंह, जयसिंह र भुवन सिंह भनेर पहिलो बरसिंह, अन्तिम भुवन सिंह। त्यसपछि किराँत वंशको शासन सुरु भएको किंवदन्ती पाइन्छ। महिषपाल वंशका अन्तिम राजालाई किराँत वंशीयहरूले पराजित गरेका थिए भन्ने चलन छ। एलम्बर, कतिपय ठाउँमा एल राज्य पनि भन्ने काँड त्यस कारण रहेछ। पाटनमा एल भन्ने पनि एउटा गाउँ छ भनिन्छ, अहिले पनि भन्ने चलन छ। पहिलो एलम्बर, अन्तिम गस्ती। 32 जना किराँती राजाहरूले करिब 1900 वर्ष नेपालमा शासन गरेको भन्ने कुरा आयो। अनि यसै गरी यो एलम्बरले नेपालको एकीकरण नै प्रारम्भ गरेको भन्ने कुरो पनि आउँछ। हेर्नुहोस्, काठमाडौँबाट त्रिशुलीसम्मको राज्य विस्तार गरेको भन्ने प्रसङ्ग पनि त्यसबेलै आएको छ। अनि मुख्य किराँत राजाहरू को हुन् त नेपालको प्रसङ्ग जोड्यो भने भन्दा सबभन्दा प्रभावशाली एलम्बर पहिलो भए, संस्थापक भए हेलुङ। हुमती महाभारत युद्धकालीन समयमा पनि नेपालमा राजा थिए। जितिदास्ती जसको शासनकालमा गौतम बुद्ध काठमाडौँ आएको भन्ने भनाइ छ। स्थुङको पालामा शौर्य सम्राट अशोकले लुम्बिनीमा आफ्नो त्यो स्तम्भ स्थापना गरेको भन्ने कुरा छ र अन्तिम राजा गस्ती। अब हामी सरस्वती किराँत वंशका सबै 32वटै राजाहरूको नाम र उनीहरूको प्रसङ्ग जोडिएको छ। यिनी आधिकारिक पनि हुन सक्छन्, केही आधिकारिक नभएका पनि हुन सक्छन्, होइन। विभिन्न गुगल लगायत विभिन्न डाटाहरूबाट तानिएको हो। कालको प्रसङ्ग जोड्न चाहन्छौँ। लिच्छवीहरू सूर्यवंशी क्षत्रिय भएको कुरा अधिकांश दस्तावेजहरूमा देखिएको छ। अयोध्याका राजा सूर्यवंशी राजा दशरथका पुस्ताको रूपमा उनीहरूलाई लिने गरिएको छ। गोपाल राजवंशावलीमा उल्लेख भएअनुसार नेपालको पहिलो गोपाल वंशी राजा चाहिँ जयदेव प्रथम भनेर भनिएको छ। जयदेव प्रथमपछि हरिदत्त, वृषदेव, शङ्करदेव, धर्मदेव हुँदै विभिन्न लिच्छवी वंशीय राजाहरूले नेपालमा शासन गरेको इतिहास पनि हामीले पाउने गर्छौँ। यद्यपि 16औं पुस्तापछि धर्मदेवका छोरा मानदेव जो राजा भएका थिए, यिनी नै नेपालको तथ्याङ्कमा आधारित पहिलो राजाको रूपमा लिने गरिएको छ भने लिच्छवीकालीन प्रमुख राजाहरू अंशुवर्मा, शिवदेव, जयदेव आदिले चाहिँ नेपालमा विशेष गरी समृद्धिमा योगदान दिएको कुराहरू पनि हामीले विभिन्न दस्तावेजहरूमा पाउने गर्छौँ। अब यी लिच्छवी काललाई चाहिँ विशेष गरी नेपालको इतिहासमा चाहिँ स्वर्णयुग मान्ने गरेको छ। कारण के हो भन्दाखेरि लिच्छवी कालमा चाहिँ धेरै किसिमका सुधारहरू गरिएको पाइएको छ, शासन प्रणालीदेखि लिएर विकास निर्माणमा हैन। अब यहाँको अनुच्छेदलाई हामीले हेऱ्यौँ भने लिच्छवी कालमा राजाहरूलाई नृप महाराजधिराजलाई भट्टारक, महाराजधिराज, वास्तपादानुधात जस्ता उपाधिबाट विभूषित गर्ने चलन थियो। दरबारमा चारवटा अड्डाहरूको स्थापना गरेको पाइन्थ्यो। ती चारवटा अध्याय भनेका चाहिँ पूर्वाधिकरण, पश्चिमाधिकरण, भट्टाधिकरण, विष्टि, यी चारवटा शाखाहरू देखिन्थे त्यहाँनिर। अनि ग्रामीण क्षेत्रलाई पनि तीन भागमा बाँड्ने चलन थियो, ग्राम, तल र द्रङ भनेर। अनि त्यसबेला व्यवस्थापिकाको रूपमा राज्यसभा हुने गर्थ्यो, जसलाई अन्तरासन भन्ने गर्दो रहेछ। अनि कार्यपालिका पनि हुन्थे, कार्यपालिका प्रमुख चाहिँ राजा हुन्थे आफै, यसमा दैनिक प्रशासनका प्रसङ्गहरू रहन्थे। अनि राजालाई सघाउनका लागि महाअमात्य, जसलाई प्रधानमन्त्री सरहको पद थियो, अमात्य मन्त्री सरह, दण्डनायक प्रहरी प्रमुख, महाबलाध्यक्ष सेना प्रमुख, महाप्रतिकार राज्यका निजी सचिव आदिको व्यवस्था हुन्थ्यो। विभिन्न पद हुन् राणा के अरे लिच्छवीकालीन पदहरू हुन् यिनीहरू। अनि न्याय व्यवस्थाका लागि कुठेर, मापचोक, लिङ्गबल, सुल्ली र सोल्ल जस्ता विभिन्न अदालतहरू रहन्थे। यसकालमा वाकदण्ड गाली गर्ने, धिकदण्ड इज्जत गरिदिने, धनदण्ड आर्थिक जरिवाना गराउने र वधदण्ड अङ्गछेदन गर्ने जस्ता र अन्तिम सर्वस्व हरणसम्मका दण्डहरू रहन्थे। अनि लिच्छवी कालमा पञ्चापराधको मुद्दा समेत हेर्ने व्यवस्था थियो। पञ्चापराध भन्नाले चोरी, जारी, हत्या, गोहत्या पनि त्यसमै पर्थ्यो। अनि राजद्रोह र अपराधीसँग मिलेर गर्ने काम कर्म यिनीहरू चाहिँ पञ्चापराधको रूपमा लिने गर्थ्यो। विभिन्न पदहरूलाई यहाँ यसरी पनि अहिले पनि प्रसङ्ग जोडियो हामीले, तर यसलाई अब हामीले यहाँ यसरी छट्टै हेर्न सक्छौँ। महासर्वदण्डनायक भन्यो भने प्रधान न्यायाधीश, सर्वदण्डनायक भन्यो भने न्यायाधीश, दण्डनायक भन्यो भने प्रहरी प्रमुख, भट्ट भन्यो भने सिपाही, प्रधान भन्यो भने ग्राम प्रशासक, सामन्त भनेको प्रशासक, प्रसादाधिकृत भनेको कार्यालय प्रमुख, भट्टनायक भनेको सेनाध्यक्ष, बलाध्यक्ष भन्यो भने सेनापति, महाबलाध्यक्ष भन्यो भने प्रधान सेनापति, गोल्मिक भन्यो भने सेनानायक, अमात्य भन्यो भने मन्त्री जस्तै हैन। अनि प्रतिहार भन्यो भने चाहिँ राजदरबार हेर्ने अधिकृत भनेर चिन्न सकिन्छ त्यस बेलाको हेऱ्यो भने। अनि त्यस बेलाको समाज व्यवस्थालाई हेऱ्यो भने पनि 4 वर्ण 18 जातको व्यवस्था रहेछ त्यस बेला। 4 वर्ण 36 जात चाहिँ पछि जयस्थिति मल्लले बनाए हैन। लिच्छवी कालमा निम्न निकायहरू थिए भन्छ। हामीले अघि नै पढेका थियौँ यो कुथेर अधिकरण, मापचोक, लिङ्गबल अनि सुल्ली। के काम गर्थे त यिनीहरूले? कुथेरले जग्गा जमिनको कुत उठाउने, मालपोतको कार्यहरू गर्ने, मापचोकले विवाह पारपार सम्बन्धी काम गर्ने, लिङ्गबलले कुलो, पैनी, बाँध, बाटोघाटो सम्बन्धी निर्माण कार्यहरू गर्ने, अहिले भौतिक निर्माण जस्तो भयो होइन। सुल्ली सोल भन्यो भने चाहिँ यो चाहिँ कानुनसँग जोडिएको, न्यायसँग जोडिएको प्रसङ्गहरू। अनि कर प्रणालीहरू, विभिन्न चिजमा लाग्ने करलाई के भनिन्थ्यो त भन्दा जस्तै अब फर्निचरमा लाग्ने करलाई सिंकर, कपडामा लाग्ने करलाई तैल कर, तेलमा लाग्ने करलाई तैल कर, पसलमा लाग्ने करलाई आपण कर, यी यावत कुराहरू थिए। मुद्राहरू। अनि यसको अन्त्य कसरी भयो भन्ने प्रसङ्गहरू पनि जोडेको छ। यहाँ केही सर्ट क्वेसनहरू पनि राखेको छ यहाँ सर्टकटमा। लिच्छवी वंशीय प्रथम लिच्छवी राजा जयदेव, अन्तिम लिच्छवी राजा जयकामदेवले लिच्छवीहरू नेपालमा सामान्यतया भित्रिएको भन्ने 143 विक्रम सम्वतको आसपासमा भन्ने कुरा छ। लिच्छवीकालको आदि पुरुष सुसुफ राज्य हत्याउँदा मारिएका किराँतीहरू, कतिवटा किराँतलाई मारेर उनीहरू राज्य हत्या गरेका थिए, 800 भन्दा बढी किराँतीलाई। पशुपति अभिलेखले चाहिँ पहिलो लिच्छवी राजा चाहिँ जयदेव भएको पुष्टि गर्छ। याद कुराहरू यसमा रह्यो हेर्नुहोस्। अब फेरि हामी लिच्छवीकालपछि अखण्ड नेपालका मल्ल शासकहरूमा जान्छौँ। हामी अरिदेवबाट चाहिँ सुरु भएको देखिन्छ यहाँनिर, मल्लकालीन पहिलो काठमाडौँ उपत्यकाको मल्ल राजा भनेर। अनि विभिन्न मल्ल राजाको यहाँ विवरण रहेको छ। अनि केही मल्ल राजाको बारे टिका टिप्पणी पनि गरिएको छ। मुख्य पोइन्ट जस्तै अभय मल्ल चाहिँ विक्रम सम्वत 1310 को महाभूकम्पमा परेर मरेका थिए भन्ने कुरा आयो। अनन्त मल्लको पालामा चाहिँ खस आक्रमण भएको थियो, तिरहुत आक्रमण। जयारी मल्ल पनि भूकम्पबाटै मृत्यु भएको भन्ने देखियो यहाँनिर। अनि विभिन्न कान्तिपुरका मल्ल राजाहरूको बारेमा प्रश्न जोडियो। अब महेन्द्र मल्ल प्रजाले नखाएसम्म आफूले नखाने भनेर भन्ने राजा। प्रताप मल्ल आफ्नै बाबु लक्ष्मी नरसिंह मल्ललाई चाहिँ बन्दी बनाएर आफू राजा भएका मानिस। भास्कर मल्ल प्लेग रोगको महामारीले मृत्यु भएका राजा हैन। जयप्रकाश मल्ल त कान्तिपुरका अन्तिम मल्ल राजा भए। पृथ्वीनारायण शाहले 1825 असोज 13 गते इन्द्र जात्राको दिन उनलाई त्यहाँबाट अपदस्थ गरेका। ललितपुर पाटनका मल्ल राजाहरू भन्ने प्रसङ्ग आयो। पहिलो सिद्धि नरसिंह मल्ल देखिएको प्रमाणित होइन। अनि त्यसपछि बिस्तारै अब यो योग नरेन्द्र मल्लको नाम आएको छ यहाँनिर। योग नरेन्द्र मल्लले चाहिँ यिनलाई अपदस्थ गरे। योग नरेन्द्र मल्ललाई किन बढी हामी परिचित मान्छौँ भन्दाखेरि यिनले चाहिँ एउटा शालिग बनाए, शालिगमा चरा राखे, यो चरा नउड्दासम्म चाहिँ म जीवित हुन्छु है भनेर आफ्ना त्यहाँका ठाउँ मानिसहरूलाई भन्ने गरे। अनि तेज नरसिंह मल्ल चाहिँ अन्तिम मल्ल राजा थिए नि यहाँका, पाटनका अन्तिम मल्ल राजा, जसलाई पृथ्वीनारायण शाहले 1825 असोज 24 गते अपदस्थ गरेका थिए त्यहाँबाट। उनी चाहिँ व्यापारी थिए पहिला। उनलाई राज्यमा आर्थिक सङ्कट परेको बेलामा चाहिँ यसले राम्रो गर्न सक्छ है भनेर त्यहाँका 6 प्रधानहरूले चाहिँ राजा बनाएका थिए। अनि भक्तपुरका मल्ल राजाको बारेमा प्रसङ्ग जोडियो फेरि यहाँ। 55 धेले दरबार भनेर पढ्छौँ नि कहिले हामीले, हो त्यो 55 धेले दरबार बनाउने राजा भनेको भूपतेन्द्र मल्ल। यिनी चाहिँ अन्तिम मल्ल राजा। पृथ्वीनारायण शाह अघिका गोर्खाका शाहवंशी राजाको बारेमा थोरै प्रसङ्ग छ यहाँनिर। गोर्खा राज्यको स्थापना गर्ने द्रव्य शाह, जो चाहिँ लमजुङबाट त्यहाँ गएर राजा बनेका थिए होइन, शाहवंशी हिसाबले। पुरन्दर शाह, छत्र शाह, राम शाह। राम शाह चाहिँ न्याय नपाए गोर्खा जानु भन्ने यिनको पालाको चलेको प्रसङ्ग हो नि त यो, यिनकै लागि हो यो। न्याय नपाए गोर्खा जानु, तपाईँले सुन्नुभयो होला नि भनाइ। अनि डम्बर शाह, कृष्ण शाह, रुद्र शाह, पृथ्वी शाह, नरभूपाल शाह, पृथ्वीनारायण शाह होइन। पृथ्वीनारायण शाहले चाहिँ यहीँको राज्य राजा गर्दा भन्दै यहीँ राजा बनिसकेपछि नै उनले एकीकरण अभियान सुरु गरेका हुन्। यद्यपि 1825 सम्म यिनी यहीँकै राजा थिए। 1825 असोज 13 गते बल्ल यिनी कान्तिपुरका राजा बनेका हुन्। नेपालका शाहवंशी राजा भनेर चाहिँ अब हामीले अगाडिका हेरे पनि अब यो पूर्ण रूपमा नेपाल एकीकरणको अभियानमा आइसकेपछि अथवा नेपाल काठमाडौँ नेपाल उपत्यकाबाट सुरु भएको राज्यको प्रणाली सुरु भयो। अब यसमा चाहिँ हामीले सबभन्दा पहिलो शाहवंशी राजा भनेर पृथ्वीनारायण शाहलाई नै मान्ने गरेका छौँ 1825 असोज 13 गते। अब त्यसपछि प्रताप सिंह शाह राजा बने। धेरैका फोटो पनि पाइएका छन्, ती फोटोहरू तानेर राखेका छौँ हामीले यहाँनिर। रणबहादुर शाह, यिनलाई चाहिँ हत्या गरेका हुन् 63मा होइन, यिनकै भाइले। तर यिनी चाहिँ त्योभन्दा 8 वर्ष पहिले राजकाज त्यागेर छोरालाई राजा बनाएर, के अरे छोरालाई राजा बनाएर छोडिदिएका थिए यिनले 1855मै। गिरिवाण युद्ध विक्रम जो सबैभन्दा कलिलो उमेरमै मरेका थिए, 19 वर्षकै उमेरमा, 18 वर्षको उमेरमा देखियो अझ। अनि गिरवाण युद्ध विक्रमपछि राजेन्द्र विक्रम शाह, राजेन्द्र विक्रम शाहकै पालामा चाहिँ नेपालमा कोच पर्व लगायत विभिन्न घटनाहरू भएर शासनकाल चाहिँ राणाकालमा गएको हो। सुरेन्द्र विक्रम शाह, पृथ्वी वीर विक्रम शाह, पृथ्वी वीर विक्रम शाहका पालामा चाहिँ नारायणहिटी दरबारबाट शासन प्रणाली सुरुवात भएको नेपालमा। त्योभन्दा पहिला चाहिँ हनुमान ढोकाबाट हुन्थ्यो हेर्नुहोस्। त्रिभुवन वीर विक्रम शाह, यिनको पालामा चाहिँ 2007 सालमा प्रजातन्त्र प्रारम्भ भयो नेपालमा। ज्ञानेन्द्र विक्रम शाह, यो बिचमा किन छिर्यो त बिचमा त्रिभुवनपछि भन्दाखेरि यिनी केही समय भारत भागेका थिए 2007 सालमा। हेर्नुहोस्, यो 2007 साल कार्तिक 22 गते भारत भागेका थिए। त्यति भाग्ने बेलामा चाहिँ यिनलाई राजा बनाइएको थियो। 2-4 महिना, 2 महिना 1 दिन देखिया रहेछ ल यिनको राज्यकाल हेऱ्यो भने हामीले इतिहासमा। त्यसपछि फेरि विक्रम सम्वत 2007 सालबाट त्रिभुवन नै राजा भए। 11 सालमा यिनको मृत्यु भएपछि महेन्द्र वीर विक्रम शाह यिनको राजा भए। महेन्द्रको पालामा चाहिँ धेरै सामाजिक सुधारहरू भए नेपालमा। तर सामाजिक सुधारको सँगसँगै फेरि पञ्चायतकाल पनि यिनैले लगाए नेपालमा। फेरि राम्रा नराम्रा दुइटै पक्षहरू हुन्छन्। अनि यिनपछि फेरि वीरेन्द्र वीर विक्रम शाहको शासनकाल सुरु भयो। वीरेन्द्रलाई चाहिँ 58 जेठ 19 गते हत्या गरेपछि कोमामा रहेका उनका छोरालाई राजा बनाइयो। राजा त भयो, अब राजा भयो मात्रै भन्नु पर्यो त्यसलाई हामीले अब। त्यसपछि महेन्द्रका कान्छा छोरा जो वीरेन्द्रका माइला भाइ थिए उनी राजा भए फेरि। यसरी विभिन्न शासन कालखण्डहरूमा नेपालमा धेरै राजाहरू भएको हामीले इतिहास सरस्वती हेऱ्यौँ। त्यो मध्ये अन्तिम नेपालका अन्तिम राजा ज्ञानेन्द्र वीर विक्रम शाहसम्मको इतिहास हामीले सरस्वती हेऱ्यौँ। यिनको बारेमा विस्तृत जानकारी चाहिँ अर्को भिडियोमा लिएर आउनेछौँ। धन्यवाद।